यो रिडीको सस्पेन्सन ब्रिज है, तीनमुखे पुल भन्छ यसलाई रिडीको। यता पछाडि पर्यो गुल्मी जिल्ला, यता पर्यो स्याङ्जा जिल्ला, यता पर्यो पाल्पा। पाल्पा स्याङ्जा गुल्मीको सङ्गम स्थल, यसलाई रुरु क्षेत्र पनि भनिन्छ। यहाँ चाहिँ माघे सङ्क्रान्तिमा यो बगरमा पुरा मेला लाग्छ है, ठुलो मेला लाग्छ यहाँ चाहिँ। यो रिडीको सस्पेन्सन ब्रिज, तीनमुखे पुल भन्छ यसलाई होइन। यता चाहिँ यहाँ रुरु क्षेत्र पनि भनिन्छ। यो काली गण्डकी हो यताको। यताको के खोला रे केटी? यताको के खोला भन्छ? बडीघाट खोला। यता बडीघाट खोला, यता चाहिँ काली गण्डकी, यहाँ सङ्गम स्थल हो। यो चाहिँ यता पारी चाहिँ स्याङ्जा, यतातिर चाहिँ पाल्पा, यता पछाडि चाहिँ गुल्मी जिल्लाको सङ्गम स्थल है। यो पाल्पा, यतातिर चाहिँ पाल्पा छ है। पाल्पा यहाँ पर्छ। यहाँ अनि रुरु क्षेत्रधाम, यतातिर चाहिँ पर्यो गुल्मी है, गुल्मी। यतातिर पर्यो चाहिँ फेरि स्याङ्जा। अब यतातिर ऊ वहाँ परसम्म गएर आउनु पर्यो, स्याङ्जातिर यसो गएर आउनु पर्यो। यो चाहिँ यस्तो छ यहाँको है। अहिले म छु स्याङ्जातिर जाँदैछु म है। यो हो रिडीको सस्पेन्सन ब्रिज, यस्तो छ यहाँ। यो रिडीको पुल हो है। अहिले घाम यतातिर लागेछ। यो चाहिँ काली गण्डकी हो, काली गण्डकी। अघि भर्खर हामीले चाहिँ रानी महलको यात्रा गरेर आइयो। यो चाहिँ हामी सानो सानो हुँदा बहुत ठुलो थियो, तर्नै नसक्ने। अहिले चाहिँ माथि जलविद्युतको उसले गर्दाखेरि चाहिँ बाँध बाँधेको छ माथि कतातिर हो। त्यसले चाहिँ यो खोला चाहिँ मान्छेले जे होस् लगभग तर्न सक्ने स्थितिको छ। यहाँ यस्तो छ यो, त्यही भएर यो बहुत ठुलो ऊ हो। काली गण्डकीको माथि जलविद्युत योजना गरेछ, माथि बाँध बाँधेछ। यतातिर चाहिँ यस्तो छ यी हनुमानको यो है, यहाँ यस्तो छ। यता पछाडि यो राति चाहिँ यो बत्ती बल्छ, मजाको देख्छ है। यो चाहिँ यता गुल्मी जिल्ला, यहाँ यस्तो छ। यतातिर चाहिँ पर्यो पाल्पा। अब धेरै उता नजाउँ, अब पछाडि फर्क्यौँ होला।